नमस्ते, यति बेला हामी ट्याक्कै क्वालालम्पुर इन्टरनेसनल एयरपोर्ट केलाए 1को लेभल 5मा छौँ। हाम्रो ब्रदरलाई छोड्नको लागि म यहाँ आएको थिएँ र आज हाम्रो ब्रदरको फ्लाइट छ। अब यो भिडियो रेकर्ड गर्दै गर्दा यो भिडियो आजै चाहिँ पोस्ट हुँदैन। अब हाम्रो ब्रदरले सबैलाई चाहिँ इन्फर्म गर्नुभएको छैन घर आउँदैछु भनेर, त्यस कारणले उहाँले चाहिँ सरप्राइजमै घर जाँदै हुनुहुन्छ। त्यस कारणले यो सरप्राइज भिडियो हो, त्यस कारणले उहाँ पुगिसकेपछि मात्रै यो भिडियो मैले पोस्ट गर्नेछु। र हाम्रो ब्रदर अब कति वर्षपछि जाँदै हुनुहुन्छ?
2 वर्ष 1 महिना।
2 वर्ष 1 महिनाको यहाँ बसाइपछि अहिले छुट्टीमा 2 महिनाको छुट्टीमा घर जाँदै हुनुहुन्छ र उहाँलाई छोड्ने एउटा अवसर जुट्यो र आफ्नै छिमेकी भनौँ न, आफ्नै एउटै जिल्लाको, हामी चाहिँ दाङ जिल्लाको चिनजान भयो र उहाँलाई छोड्ने एउटा मौका टाइम जुर्यो भनौँ न, एउटा अवसर जुर्यो र त्यसको लागि हाम्रो अवसर जुराउने हाम्रो भाइ ब्रदरलाई एकदमै thank you so much. अब यहाँसम्म छोड्ने एउटा टाइम मिल्यो, हजुरले छोड्ने एउटा मौका दिनुभयो र अब 2 महिनाको छुट्टी होलिडे तपाईँको एकदमै राम्रो होस्, घर परिवार फ्यामिलीसँग सुख दुःख साटेर आउनुहोला। 2 वर्षको समथिङ सङ्घर्ष दुःखपछि अब आफ्नो घर परिवारदेखि टाढा बसेर 2 वर्षसम्म परदेशमा दुःख सुख गरेर अब केही 2 महिनाको लागि आफ्नो घर परिवारसँग भेटघाट कार्यक्रमको लागि र सुख दुःख साट्नको लागि घर जाँदै हुन्छ। हजुरलाई शुभ यात्रा ब्रदर है, एकदमै खुसी लाग्यो। अब 2 महिनापछि फेरि भेटौँला होइन।
हजुर, फेरि भेट हुन्छ।
अब तपाईँको 2 महिनाको होलिडे छुट्टी एकदमै राम्रो होस्, एकदमै म आफ्नो घर परिवार सबैसँग मस्तसँग घुमेर रमाएर खुसी साटेर आउनुहोस् है, त्यही नै भन्न चाहन्छु। अब हाम्रो दाङकै ब्रदर हुनुहुन्छ, हाम्रो ठ्याक्कै घर भन्नुपर्दा तुलसीपुर 14मा, मेरो चाहिँ तुलसीपुर 7मा भेटघाट भयो, आफ्नै जिल्लाको मान्छे छिमेकी, त्यस कारणले खुसी लाग्यो।
तुलसीपुर चाउमा।
ल हुन्छ त, शुभ यात्रा हजुरको।
हुन्छ,
अब यो भिडियो चाहिँ तपाईँको भिडियो लगभग तपाईँ दाङ पुगेपछि मात्रै म पोस्ट गर्छु होइन, 2-3 दिन अलि लेटै हुन्छ। अब सरप्राइज जाँदै हुनुहुन्छ, सबै परिवारलाई थाहा दिनुभएको छैन भनेपछि आजै पोस्ट गरेपछि थाहा पाइहाल्नुहुन्छ, त्योभन्दा तपाईँ पुगेपछि अनि म भिडियो पोस्ट गर्छु भन्दै अब सबै हाम्रो काम भयो होइन, बोर्डिङ पास पनि भयो भाइको, सबै कुराहरू लगेज पनि चेकिङ गरेर पठाइसक्यौँ हामीले, एकदमै सबै काम भयो।
सो यसै गरी जति पनि नयाँ दाजुभाइहरू हुनुहुन्छ, सो उहाँलाई चाहिँ फलो, लाइक, कमेन्ट सबै सब्सक्राइब गरिदिनु होला।
हजुर
सो दाइलाई चाहिँ जति पनि नयाँ मान्छेहरू आउने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कन्ट्याक्ट गर्नु होला, गर्न सक्नुहुन्छ। सो दाइले चाहिँ आफ्नो नेपाली दाजुभाइप्रति देखाउने एउटा माया देखाउनुहुन्छ, अनि त्यस कारणले एकचोटि सम्झिनु होला। दाइको टिकटक आइडी प्रोफाइलमा नै उहाँको नम्बर सेभ भएको छ। सो उहाँलाई चाहिँ अब सबैले नबुझेमा यताउता सोध्न सोधपुछ गर्न सक्नुहुन्छ, होइन मोहन दाइ?
ल thank you ब्रदरलाई पनि। अब उहाँले भनिसक्नुभयो, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने पनि मेरो भिडियो फलो गर्नुहोस् अनि मलाई फलो गर्नुहोस् फेसबुकमा, टिकटकमा, जता कतै छ भिडियोहरू त्यो सबै भिडियोहरू हेरिदिनुहोस्, तपाईँलाई पनि काम लाग्छ। र हाम्रो ब्रदरले पनि त्यही भिडियो मार्फत मलाई कन्ट्याक्ट गर्नुभयो र अनि मात्रै चिन्जान भएको, नत्र उहाँ कहाँको म कहाँको थाहै थिएन। उहाँले पनि मेरो भिडियोहरू हेर्नुहुनेछ अनि मलाई फलो गर्नु, कन्ट्याक्ट गर्नु, अनि हामी चाहिँ चिन्जान गर्दा एउटै ठाउँको परियो। त्यस कारणले आज उहाँलाई छोड्ने मौका पऱ्यो र सबैलाई भिडियोहरू हेरेर लाइक, कमेन्ट, सेयर अनि मलाई फलो गर्न आग्रह गर्दै अब हामी छुट्टिन्छौँ। फेरि पनि सबैलाई thank you so much, follow गर्दै गर्नुभएको छ, माया गर्दै गर्नुभएको छ, सबैले यसै गरी माया साथ सपोर्ट गर्दै गर्नुहोला। हवस् त।